दर्शकबिन, वेब खबर टिभी हेर्दै हुनुहुन्छ र आज हामी संघीय भवन बानेश्वरमा जाँदैछौँ र तपाईहरुले केही समय अगाडि हामीलाई संघीय भवनको दृश्यहरू पनि देखाउनु भने पश्चात आज हामी संघीय भवनमा जाँदैछौँ भने आज तपाईलाई यहाँभित्र के हुँदैछ भनेर पनि सम्पूर्ण जानकारी दिनेछु। कृपया पुरा भिडियो हेर्नुहोला। आज दर्शकबिन, नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्रीद्वारा पेश गर्नुहुन्छ र आज यो संसद भवन अगाडि भिडभाड पनि देख्न सक्छौँ भने यहाँ आज तपाईहरुले हजारौं गाडी साथसाथै धेरै सांसद र मन्त्रीहरूको गाडी पनि देखिराख्नु भएको छ भने आज यहाँ विशेष भिडियो तपाईहरुले देख्नुहुनेछ। दर्शकबिन, पछिल्लो समय तपाईहरुले हाम्रो भिडियो हेरिराख्दाखेरि तपाईहरुलाई के भन्न मन लागेको छ तल सुझाव तथा सल्लाह दिनुहोला भन्दै अब लागौँ यो भिडियोहरू हेर्नतर्फ। झ्याट्ट हेर्दाखेरि तपाईहरुलाई यो विदेश को ठाउँमा आएर यो फोहोरा खिचिरहेको जस्तो लागेको होला, तर यो संघीय संसद भवन अगाडि छौँ र धेरै तपाईहरुले रिक्वेस्ट गरिसकेपछि यतिखेर संघीय संसद भवन अगाडि तपाईहरुलाई कस्तो छ यहाँको दृश्यहरू, हामीले जान मिल्ने ठाउँसम्म गएर तपाईहरुलाई यो दृश्य देखाउँछौँ भने आज यहाँ निकै धेरै मानिसहरूको भिड छ, किनभने नीति तथा कार्यक्रमको तपाईलाई सम्पूर्ण जानकारी दिनेछौँ हामी।
संसद भवनमा प्रवेश गर्दै हुनुहुन्छ। थोराहरू मन्त्रीहरू अगाडि अगाडि पछाडि राष्ट्रपति रामनाथ सरकारको नीति तथा कार्यक्रम वाचन थियो र मुख्य मुख्य भागहरू राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेर त्यसपछि प्रधानमन्त्री अथवा उपराष्ट्रपतिले वाचन गर्ने तयारी पनि गरिरहेको थियो, तर राष्ट्रपतिले म आफै वाचन गर्न सक्छु भनेर भन्नुभयो। राष्ट्रपति सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने तयारी छ।
के को बधाई दिनुभयो यति बेला? है?
दर्शकबिन, देख्नु नै भयो यहाँ आज निकै गर्मागर्मी छ मौसम संसद भवन अगाडि र आज यहाँको माहौल तपाईलाई देखाइराख्दाखेरि यो भिडियो तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँलाई आज संसद भवनको भिडियो हामीले तपाईँहरूले रिक्वेस्ट गरिसकेपछि संसद भवनको के छ भनेर आज यो भिडभाडको समयमा पनि तपाईँलाई देखायौँ भने आगामी दिनमा तपाईँहरूले कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई अवगत गराउनुहोला तल कमेन्ट मार्फत। र देख्न सक्नुहुन्छ यो ठुलो छ, चारैतिर घुम्नुपर्ने हुन्छ र चारैतिर एकदमै सरसफाइ मेन्टेन छ। अब यो संसद भवन जस्तो ठाउँ तपाईँहरूले आफै देखेर पनि थाहा आज महसुस गर्नुभयो होला कस्तो छ यहाँको ठाउँ, कस्तो छ यहाँको वातावरण, यहाँको हरेक अवस्था निकै टाइट छ। यहाँ तपाईँहरूलाई प्रवेश गर्नको लागि पनि निकै गाह्रो छ। त्यही भएको हुनाले आज हामीले तपाईँलाई यहाँ सङ्घीय संसद भवनको अगाडिबाट तपाईँलाई यो विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। देख्न सक्नुहुन्छ यहाँको गाडी पुरै मर्सिडिज बेन्जदेखि लिएर यो निलो नम्बर प्लेटको गाडीहरू, यो चाहिँ राजदूतहरूको गाडी हो। र आज यहाँ गाडीहरूको सङ्ख्या गन्यौँ भने 1000 लगभग छुन्छ होला। सबै मन्त्रीहरूको गाडी देख्न सक्छौँ। अगाडि हामीले रातो र निलो नम्बर प्लेट गरेको भने सम्पूर्ण यहाँ आउनुभएका व्यक्तिहरू प्राय मन्त्रालयमा आबद्ध सुरक्षाकर्मी साथीहरू र मिडियाकर्मीहरू हामीले आज धेरै देख्न सक्छौँ भने र सुरक्षाकर्मी सरहरूको गाडी पनि हामीले देख्न सक्छौँ। नेपाल आर्मी, नेपाल प्रहरी सँगसँगै सशस्त्र प्रहरीको पनि अगाडि तपाईँले देख्न सक्नुहुन्छ घोडा र नेपाल सेनाको टिम, जुन चाहिँ राष्ट्रपतिको लागि घोडाको पछाडि अघि आउनुभएको थियो राष्ट्रपतिज्यू रामचन्द्र पौडेल र यो घोडा अहिले यहाँ राखिएको छ। देख्न सक्छौँ हामीले चारैतिर नेपालको झन्डा, सूर्यचन्द्र अङ्कित नेपालको झन्डा देख्न सक्छौँ। आज यहाँ अरू बेला यहाँ हामीले झन्डा र यो रिबन नदेखिए पनि यहाँको मौसम, यहाँको वातावरण निकै स्वच्छ र सफा हुन्छ। एकदमै चिटिक्क पारेर मिलाएको यो गार्डनहरू देख्न सक्छौँ भने देख्न सक्छौँ यो संसद भवनको हामी पछाडितिर छौँ, पछाडि गेटमा। र दक्षिणपट्टिबाट प्रवेशद्वार छ र यहाँ पश्चिमबाट चाहिँ हामीले एक्जिट पनि गर्न सक्छौँ, सँगसँगै इन्ट्री आउन पनि सक्छौँ भनौँ न। दुईवटा गेट छ भने पछाडिपट्टि चाहिँ तपाईँहरूले धेरै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। र आज हामीले तपाईँलाई यो विशेष भिडियो देखायौँ दर्शकवृन्द। तपाईँहरूलाई यो भिडियो आज कस्तो लाग्यो र अबको दिनमा तपाईँहरूले कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै म मनोज श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।